लामो अन्तरालपछि आज दार्जीलिङमा फेरि गोर्खाल्याण्ड जिन्दाबादको नारा गुन्जियो। नयाँ पार्टी निर्माण समितिले आज दार्जीलिङमा आयोजना गरेको गोर्खाल्याण्ड सङ्कल्प यात्रामा सहभागिता जनाउने छुट्टै राज्य गोर्खाल्याण्ड प्रेमीहरूले खुबै जोस र उत्साहसित गोर्खाल्याण्डको गगनभेदी नाराहरू लगाए। आज बिहान यहाँको रेलवे स्टेसनबाट सङ्कल्प यात्रा सुरु हुन मिडियासितको कुराकानीमा नयाँ पार्टी निर्माण समितिका सञ्जय थुलुङले आजको दिनलाई महत्त्वपूर्ण बताउँदै गोर्खाल्याण्ड प्रेमीहरूले फेरि गोर्खाल्याण्डको मागलाई जिउँदो बनाएको दावी गरे। उनले भने, आजको भेला भुप्रोभित्र भएको आगोको उदाहरण हो। हामी कुनै पनि हालतमा अन्य व्यवस्था स्वीकार गर्दैनौँ। हाम्रो लामो सङ्घर्षको जुन चाहना छ त्यो अलग राज्य गोर्खाल्याण्डको निमित्त हो। हाम्रो यत्रो सन्तानहरू शहीद भएको छ, त्यो केवल गोर्खाल्याण्डको लागि हो भनी उनले बताएका छन्।
र विशेष गरेर सम्पूर्ण गोर्खाल्याण्ड प्रेमी गोर्खा हाम्रो सन्तानलाई आजको जुन चाहिँ र्यालीले 2017 देखि यता सुस्वस्थ भएर बसेको, सुसुप्त अवस्थामा बसेको गोर्खाल्याण्डको जुन चाहिँ आवाज छ, यो गोर्खाल्याण्डको आवाजलाई फेरि बुलन्द गरिएको छ। यहाँ अन्य व्यवस्थाहरू ल्याएर जुन प्रकारले गोर्खाल्याण्डको मूल मुद्दालाई, अलग राज्यको जुन चाहिँ मूल मुद्दालाई, हाम्रो वर्षौँदेखिको जुन चाहिँ चाहनालाई, इच्छालाई जुन प्रकारले सेबोटाइज गरेर, जुन प्रकारले दबाएर राखिएको थियो, आज 2017देखि 2026सम्म यहाँ कसैले पनि गोर्खाल्याण्डको मुद्दा उठाउन सकेको थिएन र यो आजको दिन महत्त्वपूर्ण दिन हो। फेरि पनि एकपल्ट यहाँका सम्पूर्ण युवाहरूले, सम्पूर्ण गोर्खाल्याण्ड चाहने सम्पूर्ण गोर्खा प्रेमीहरूले फेरि यो गोर्खाल्याण्डको मागलाई जिउँदो बनाएको छ। र आजको जुन चाहिँ यो आजको बेला छ, यो बेला चाहिँ यो भुप्रोभित्र भएको जुन प्रकारको आगो छ, यो आगोको यो चाहिँ एउटा उदाहरण हो। त्यो कारणले गर्दा हामी कुनै हालतमा पनि अन्य व्यवस्थाहरू हामी स्वीकार्दैनौँ। हाम्रो लामो सङ्घर्षको जुन चाहिँ एउटा चाहना छ, त्यो चाहनामा हाम्रो अलग राज्यको निम्ति हामीले जुन प्रकारले सङ्घर्ष गरिरहेका छौँ, अलग गोर्खाल्याण्डको लागि हो। यत्रो मान्छे, हाम्रो यत्रो सन्तानहरू शहीद भएको छ, त्यो केवल गोर्खाल्याण्डको लागि हो। यत्रो मान्छेहरू सङ्घर्षमा धेरै पीडित भएको छ, त्यो हाम्रो केवल गोर्खाल्याण्डको लागि हो। र यो गोर्खाल्याण्डको आवाजलाई बुलन्द गर्नुपर्छ। सरकारले जति नै यसलाई दबाए पनि, सरकारले जति नै यसलाई टार्न खोजे पनि यो गोर्खाल्याण्डको मुद्दा कहिले पनि मर्दैन जबसम्म हाम्रो गोर्खाल्याण्डको सपना साकार हुँदैन र गोर्खाल्याण्ड अलग राज्य हुँदैन। धन्यवाद।
गोर्खाल्याण्ड माग्ने भिड यति हो।
यो हाम्रो सुरुवात हो, यो हाम्रो सुरुवात हो। गोर्खाल्याण्ड सबैको मनमा चाहना छ, तर आज हामीले सुरुवात गरेको छौँ। यो सुरुवात गर्नु पनि ठुलो आँट चाहिएको थियो। त्यो 2017को जुन चाहिँ आन्दोलनपछि कसैले पनि यो सडकमा आएर गोर्खाल्याण्डको निम्ति आवाज उठाएको थिएन। हामी दुईजना किन नहोस्, एकजना मात्र आज उपस्थित छौँ, तर पनि यसको सरकारलाई यो एउटा मेसेज हो कि गोर्खाल्याण्डको आवाज चाहिँ मरेको छैन र यो जिउँदो छ।
तपाईँको कार्यक्रममा अलिकति फेरबदली भयो नि, तपाईँहरूको चौरस्ता जाने कार्यक्रम थियो तर नजाने
होइन, यो कार्यक्रम चाहिँ हामीले चौरस्तामा नै सेन्ट्रिक गरेको छौँ, तर जुन प्रकारले विद्यार्थीहरूलाई लिएर आज पुलिस प्रशासनले जुन चाहिँ सेफ ड्राइभ र सेफ लाइफको कार्यक्रम अगावैदेखि चाहिँ सेड्युल कार्यक्रम चाहिँ सुरु गरेको थियो।
के भयो?
विद्यार्थीहरू पनि हाम्रो सम्पत्तिहरू हो, होइन? त्यो कारणले गर्दाखेरि विद्यार्थीहरूलाई लिएर आज गर्दैछ, सम्पूर्ण स्कुलहरूलाई लिएर गर्दैछ, त्यो पनि हाम्रै लागि हो। र त्यो कारणले गर्दाखेरि यो त निरन्तरताको साथमा जाने एउटा कार्यक्रम हुन्छ। आज मात्रै हाम्रो कार्यक्रम होइन, त हाम्रो निरन्तरताको साथमा जान्छ। त्यो विद्यार्थीहरूलाई सम्मान गर्दै चाहिँ हामीले आजको चाहिँ र्यालीमा चाहिँ र्याली हुन्छ हाम्रो, तर हामी चाहिँ त्यो डाइरेक्सनमा नगएर अलरेडी त्यहाँनिर चाहिँ विद्यार्थीहरूको कार्यक्रम भएकोले गर्दा हामी आज जिडिएनएसमा हामीले हाम्रो कार्यक्रम गर्छौँ।
तपाईँको र्यालीको टाइमिङ 11 बजेर 9 मिनट राख्नु भएको छ नि, के हो त्यसको कुनै कारण स्पेसिफिक?
हजुर, होइन, सबैको कारण हुन्छ, होइन? अनि हामीलाई हाम्रो जुन प्रकारको गोर्खाल्याण्डको आन्दोलन छ, यो शुभ मुहुर्तमा हुनुपर्छ भन्ने हाम्रो चाहना हो। त्यो कारणले गर्दा हामी शुभ मुहुर्तमा यो अभियानलाई चाहिँ अगाडि बढाएका छौँ र यसको अन्त हामी केवल गोर्खाल्याण्डबाट मात्रै पूर्ण हुन्छ भन्ने हाम्रो छ।
आजको बैठकले कुनै निर्णय लिन सक्ने सम्भावनाहरू के छ?
अवश्य पनि।
Punjab State Dear Rakhi Bumper, पहिलो पुरस्कार 7 करोड ग्यारेन्टी, टिकट 500 रुपैयाँ। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट र 29 अगस्त।
Punjab State Dear Rakhi Bumper 2025 मा 7 करोड विजेता कृष्ण गोपाल।
के तपाईँ हो यसपालिको करोडपति?
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईँले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईँको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।